तपाईहरुले कक्षा 12 को इक्जाम पास गर्नुभयो तर तपाईको जिपिए सो भएन है। पार्सियल इक्जाम अथवा चान्स इक्जामबाट तपाईहरुले कक्षा 12 को इक्जाम पास गर्नु भएको छ भने तपाईको जिपिए चाहिँ सो हुन्न है, फाइनल जिपिए चाहिँ सो हुन्न है। जस्तै उहाँलाई चाहिँ अघिल्लो साल तीनवटा सब्जेक्टमा एनजी लागेको रहेछ, उहाँले चाहिँ अहिले पास गर्नु भएको छ, तीनवटा सब्जेक्ट पास गर्नु भएको छ, तर उहाँको चाहिँ फाइनल जिपिए चाहिँ आएको छैन है। तपाईहरुले पार्सियलबाट चान्सबाट तपाईले पास गर्नु भएको छ भने चाहिँ तपाईको अहिले चाहिँ जिपिए सो हुँदैन है। तपाईहरुले ट्रान्सक्रिप्ट निकालेपछि मात्र तपाईहरुले आफ्नो जिपिए हेर्न पाउनुहुन्छ। तर तपाईहरुलाई चाहिँ पहिले नै थाहा पाउन मन लाग्यो भने चाहिँ मैले तपाईहरुको लागि चाहिँ एउटा जिपिए क्यालकुलेटर बनाइदिएको छु एआई को प्रयोग गरेर है। डिपसिक भन्ने एआई को प्रयोग गरेर तपाईहरुको लागि एउटा जिपिए क्यालकुलेटर बनाइदिएको छु। तपाईहरुले त्यो क्यालकुलेटर प्रयोग गरेर तपाईले आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ है। तपाई यदि पार्सियल एक्जामबाट +2 पास गर्नु भएको छ भने तपाईले आफ्नो जिपिए सजिलै निकाल्न सक्नुहुन्छ है। यस्तै एनजी आएर तपाई 12 पास गर्नु भएको छ भने तपाईहरुले चिन्ता नलिनुहोला, तपाईहरुलाई म जिपिए निकाल्ने तरिका सिकाउँछु, एकदमै सजिलो छ, तपाईहरुले मजाले निकाल्न सक्नुहुन्छ है। तपाईहरुलाई अहिले एनजी लागेको छ, तपाईहरुले मौका परीक्षा दिएर +2 पास गर्नुभयो भने तपाईहरुले यो प्रोसेस फलो गर्न सक्नुहुन्छ है। यो प्रोसेस फलो गरेर तपाईहरुले जिपिए निकाल्न सक्नुहुन्छ। त्यस कारणले तपाईले चाहिँ यो भिडियोलाई सेभ गरेर राख्नुहोला, तपाईहरुलाई कुनै बेला काम लाग्न सक्छ है। अब चाहिँ म तपाईहरुलाई जिपिए क्यालकुलेट गर्ने तरिका सिकाउँछु है। तपाईहरुले आफ्नो जिपिए निकाल्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको कुनै एउटा ब्राउजर खोल्नु होला है। म चाहिँ ल्यापटपदेखि गर्दैछु, तपाईहरुले मोबाइलदेखि पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ ल्यापटपदेखि तपाईहरुलाई बुझाउन सजिलो होला भनेर मैले ल्यापटपदेखि तपाईहरुलाई सिकाउँदैछु। तपाईहरुले चाहिँ आफ्नो मोबाइल पनि प्रयोग गर्न सक्नुहुन्छ है। तपाईले चाहिँ आफ्नो मोबाइलको कुनै एउटा ब्राउजरमा जानु होला, त्यसपछि सर्च बक्समा गएर तपाईले bhismarajpun.com.np भनेर तपाईले सर्च गर्नु होला। स्पेलिङ हेर्नु होला, BHISMARAJPUN.com.np भनेर तपाईले सर्च गर्नु होला है। त्यसपछि तपाईको मोबाइलमा चाहिँ यस्तो किसिमको पेज खुल्छ, तपाईहरु चाहिँ दायाँ बायाँ नगरिकन लास्ट आउनु होला है। त्यसपछि तपाई चाहिँ दोस्रो नम्बरमा रहेको एनइबी जिपिए क्यालकुलेटर भन्छ, यसमा क्लिक गर्नु होला। मैले चाहिँ पहिला योबाट तपाईहरुलाई सिकाएको थिएँ, यसमा चाहिँ तपाई कन्फ्युज हुनुभयो, त्यस कारणले चाहिँ अहिले चाहिँ म यो वाला बनाएको छु, एआई को प्रयोग गरेर यो वाला बनाएको छु। तपाईले यसमा क्लिक गर्नु होला, यसमा चाहिँ अलिक सजिलो छ। त्यसपछि तपाईकोमा चाहिँ यस्तो किसिमको पेज खुल्छ है। तपाईले आफ्नो नाम पनि लेख्न सक्नुहुन्छ, नलेख्दा पनि हुन्छ, लेख्दा पनि के फरक पर्दैन है। म चाहिँ एउटा नाम लेखेँ, म चाहिँ सीता घरती लेख्छु। कम्पलसरी सब्जेक्टहरू चाहिँ सबै फ्याकल्टीमा सेम हुन्छ, त्यस कारणले चाहिँ मैले कम्पलसरी सब्जेक्टहरूलाई चाहिँ यहाँ राखिदिएको छु। तपाईहरूले चाहिँ अरू सब्जेक्ट एड गर्नको लागि तपाईँले यसमा क्लिक गर्नु होला, एड एडिसनल सब्जेक्ट भनेर चाहिँ यसमा क्लिक गरेर तपाईँले थप्न सक्नुहुन्छ है। सुरुमा चाहिँ अब कम्पलसरी नेपाली छ, तपाईँको कम्पलसरी नेपालीमा कुन ग्रेड आएको छ त्यो चुज गर्नु होला है। मसँग भएको ग्रेड सिटमा चाहिँ कम्पलसरी नेपालीमा चाहिँ सी आएको छ, म चाहिँ सी ग्रेड चुज गरेँ। तपाईँको कुन आएको छ त्यो अनुसार चुज गर्नु होला। त्यसपछि कम्पलसरी नेपालीको इन्टरनल मार्क्स कति आएको छ त्यो अनुसार तपाईँले चुज गर्नु होला है। कम्पलसरी नेपालीको इन्टरनल मार्क्समा योमा चाहिँ कति, यसमा चाहिँ कति आएको छ, ए आएको छ, म चाहिँ ए चुज गरेँ। तपाईँको जुन आएको छ त्यो चुज गर्नु होला है। त्यसपछि कम्पलसरी इङ्ग्लिसमा चाहिँ कति आएको छ त्यो अनुसार तपाईँले चुज गर्नु होला है। यसमा चाहिँ कम्पलसरी इङ्ग्लिसमा चाहिँ एनजी लागेको छ, अहिले पास भएर चाहिँ कति आएको छ, बी आएको छ। अहिले चाहिँ बी राख्न पर्यो है, पास भएको चाहिँ बी आएको छ। त्यसपछि यसको इन्टरनलमा चाहिँ ए आएको छ है, ए ग्रेड आएको छ इन्टरनलमा। तपाईँले पनि यसरी सेलेक्ट गर्नु होला है। त्यसपछि सेलेक्ट सब्जेक्ट भनेको चाहिँ तपाईँले सोसल लिनुभयो कि म्याथमेटिक्स लिनुभयो त्यो चुज गर्नु होला। म चाहिँ सोसल स्टडी चुज गरेँ। त्यसपछि सोसलमा कति आएको छ उहाँको हेर्छु है म। उहाँको चाहिँ सोसलमा एनजी लागेको रहेछ। त्यसपछि अहिले पास भएर सी प्लस आएको छ है, सी प्लस आएको छ, पास भएर अहिले चाहिँ सी प्लस आएको छ। त्यसपछि इन्टरनलमा चाहिँ ए आएको छ है, मैले हेरिसकेको छु अघि नै। कम्पलसरी सब्जेक्टको काम चाहिँ भइसक्यो। अब चाहिँ तपाईँले अप्सनल सब्जेक्टहरूलाई फिल गर्नुपर्ने हुन्छ है। त्यसको लागि तपाईँले यसमा क्लिक गर्नु होला, एड एडिसनल सब्जेक्ट भनेर चाहिँ यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले सब्जेक्टको नाम पनि लेख्न सक्नुहुन्छ, यस्तै लाग्दा पनि हुन्छ है। तपाईँहरूले चाहिँ नाम लेख्दा राम्रो हो।
अप्सनल वानमा चाहिँ कुन छ यहाँ हेर्छु म। एकाउन्टिङ छ। एकाउन्टिङमा चाहिँ एनजी लागेको छ। अहिले पास भएर कति आएको छ? बी प्लस आएको छ है, बी प्लस आएको छ। मैले चाहिँ एकाउन्टिङ राखेँ है। त्यसपछि तपाईँले चाहिँ यो क्रेडिट our select गर्नुपर्ने हुन्छ है। यो कुरा चाहिँ तपाईँले एकदमै विचार गर्नु होला। तपाईँले गलत सिलेक्ट गर्नुभयो भने चाहिँ जिपिए चाहिँ फरक आउन सक्छ, फरक आउँछ। त्यस कारण तपाईँले चाहिँ एकदमै सही सिलेक्ट गर्नु होला क्रेडिट अप्सन चाहिँ। यो अप्सनल सब्जेक्टहरूको लागि चाहिँ यो क्रेडिट our फरक फरक हुनसक्छ विषय अनुसार। त्यस कारणले तपाईँले चाहिँ यसमा चाहिँ ध्यान दिनु होला। यहाँ देख्न सक्नुहुन्छ, सुरुमा चाहिँ 3.75 थ्योरी र 1.25 इन्टरनल छ। तपाईँको ग्रेड सिट कुन अनुसार छ, त्यो अनुसार राख्नु होला। जस्तै यो एकाउन्टिङमा चाहिँ 3.75को थ्योरी छ, 1.25को इन्टरनल छ भने तपाईँले चाहिँ पहिलोवाला चुज गर्नु होला है, पहिलोवाला चुज गर्नु होला। तपाईँको थ्योरी 2.5 र प्र्याक्टिकल 2.5 छ भने तपाईँले यसमा क्लिक गर्नु होला है। यो कुरा चाहिँ विचार गर्नु होला। तपाईँको थ्योरी 75 र प्र्याक्टिकल 25को छ भने तपाईँले माथिल्लो चुज गर्नु होला। तपाईँको थ्योरी पनि 50, प्र्याक्टिकल पनि 50को छ भने तपाईँले तल्लोवाला चुज गर्नु होला है। 2.5 2.5 वाला चुज गर्नु होला। यो कुरा चाहिँ विचार गर्नु होला। यो चाहिँ कम्प्युटर साइन्समा हुन्छ, तपाईँहरूले चाहिँ त्यो कुरा विचार गर्नु होला है। कम्प्युटर साइन्स चुज गरेर चाहिँ तपाईँले तल्लो चुज गर्नु होला, 2.5 2.5 चुज गर्नु होला है। म चाहिँ माथिल्लो चुज गरेँ। यसमा चाहिँ अब थ्योरीमा बी प्लस आएको छ, थ्योरीमा बी प्लस आएको छ, इन्टरनल चाहिँ ए आएको छ है। यो कुरा चाहिँ मैले फिल गरिसकेँ। त्यसपछि अप्सनल वानको काम भयो। अप्सनल टूमा चाहिँ अब फेरि एड गर्नु होला। यसमा क्लिक गरेर एड गर्नु होला। तपाईँले सब्जेक्टको नाम लेख्न सक्नुहुन्छ, लेख्नु होला, लेख्दा राम्रो भयो। त्यसपछि अप्सनल टूमा चाहिँ कुन छ हेर्नु होला। अप्सनल टूमा चाहिँ बिजनेस स्टडिज छ। यसमा चाहिँ सी आएको छ, प्र्याक्टिकलमा ए छ है। यसको पनि 3.75 छ क्रेडिट our, 1.25 छ। म चाहिँ पहिलो चुज गरेँ। तपाईँहरूले नि आफ्नो क्रेडिट our अनुसार तपाईँले चुज गर्नु होला है। यो चाहिँ बिजनेस स्टडी हो, म बिजनेस स्टडी लेखेँ। त्यसपछि क्रेडिट our तपाईँले चुज गर्नु होला है, कुनवाला छ तपाईँको त्यो अनुसार चुज गर्नु होला है। म चाहिँ 3.75 वाला भएको कारणले म चाहिँ 3.75 वाला चुज गरेँ। त्यसपछि तपाईँको थ्योरीमा कति आएको छ यहाँ हेर्नु होला, कति आएको छ अघि नै कति थियो। बिजनेस स्टडीमा चाहिँ सी आएको छ, सिए है, सिए सी आएको छ। त्यसपछि यसको चाहिँ इन्टरनलमा ए आएको छ है। अब अर्को सब्जेक्ट थप्नु पर्ने हुन्छ। तपाईँहरूले तिनवटा अप्सनल सब्जेक्ट हुन्छ, त्यसकारण तपाईँहरूले चाहिँ एड एडिसनल सब्जेक्ट हुन्छ, यसमा क्लिक गर्नु होला। अप्सनल थर्डमा चाहिँ इकोनोमिक्स छ है। यसमा चाहिँ बी आएको छ थ्योरीमा, इन्टरनलमा चाहिँ ए आएको छ है। तपाईँहरू चाहिँ यसरी राख्नु होला। यसको क्रेडिट our पनि 3.75 छ है। त्यसपछि तपाईँहरूले सबै फिल गरिसकेपछि है, तपाईँहरू चाहिँ राम्रोसँग फिल गर्नु होला है, नआत्तिकन फिल गर्नु होला। त्यसपछि तपाईँले सबै फिल गरिसकेपछि क्यालकुलेट जिपिए भनेर यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको जिपिए चाहिँ यति आउँछ है, 2.82 आएको छ। यो चाहिँ तपाईँको जिपिए हो है। तपाईँको तल चाहिँ ग्रेड सिट जस्तो आउँछ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई स्क्रिनसट गरेर पनि राख्न सक्नुहुन्छ है। यहाँ पनि लेखेको छ तपाईँको जिपिए। तपाईँले यसलाई प्रिन्ट ग्रेड सिट भनेर यसमा क्लिक गरेर तपाईँले पिडिएफमा पनि राख्न सक्नुहुन्छ है, पिडिएफ फाइलमा पनि राख्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ यसरी जिपिए निकाल्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ विश्वास लागेन भने पास भएको ग्रेड सिटमा तपाईँले चेक गर्न सक्नुहुन्छ। राम्रोसँग फिल गरेर तपाईँहरूले चाहिँ पास भएको ग्रेड सिटमा चेक गर्नु होला, ठ्याक्कै मिल्छ है, कुनै पनि मिस्टेक नभइकन ठ्याक्कै मिल्छ। मैले चाहिँ धेरै रिजल्टसँग चाहिँ भेरिफाई गरेर तपाईँहरूसम्म ल्याएको हो, त्यस कारणले चाहिँ यसको रिजल्ट चाहिँ एकुरेट छ है, क्यालकुलेसन चाहिँ एकुरेट छ। तपाईँहरूले ट्रान्सक्रिप्ट पाएपछि चाहिँ तपाईँले आफ्नो जिपिए थाहा पाउन सक्नुहुन्छ। तपाईँहरूलाई पहिले नै थाहा पाउन मन लाग्यो भने चाहिँ तपाईँले यो तरिकाबाट तपाईँहरूले आफ्नो जिपिए निकाल्न सक्नुहुन्छ है।